नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासपा, बालेन शाह र उज्यालो नेपाल पार्टीको एकतालाई लक्षित गर्दै बाख्रा र कुखुराको मोर्चाबन्दीले बाघको मुकाबिला गर्न नसक्ने टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा मदन आश्रित स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्।
यसो हेर्छन् अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर त्यहाँले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले पनि, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर भैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी हो?
काङ्ग्रेसप्रति नरम सुनिएका ओलीले नेपाली काङ्ग्रेसको छेउमा नगएसम्म त मजै हुने, तर छेउमा गएपछि गाह्रै पार्ने अभिव्यक्ति दिएका छन्। देशमा को लोकप्रिय छ भन्ने चर्चा निर्वाचनसँगै रहने उल्लेख गर्दै उनले घर घरबाट प्रधानमन्त्री घोषणा गरेको भन्दै बालेन शाहप्रति व्यङ्ग्य गरे। लोकतन्त्र अझै रहेकाले यसलाई कसैले जित्न नसक्ने ओलीले बताएका छन्। खेलमा खेलाडीहरूमध्ये को कतिबेला पछारिन्छ थाहा नभए पनि उत्कृष्ट खेलाडीले जित्ने उनको।